हेलो एभ्रिवान, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले तपाईहरुको लागि एप्लाइड मेकानिक्सबाट अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। यदि तपाईहरु योभन्दा अघिल्लो लेक्चर भिडियोहरू हेर्नु भएको छैन भने त्यो पनि च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। आज हामी फ्रिक्सनको अर्को टाइपको न्युमेरिकल गर्न गइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले धेरै टाइपको न्युमेरिकलहरू र धेरै थप थ्योरमहरू गरिसकेका छौँ। यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो पनि हेर्नुहोला। आजको भिडियोमा हामी 2078 मा सोधेको एप्लाइड मेकानिक्सबाट एउटा अर्को टाइपको फ्रिक्सनको न्युमेरिकल गर्न गइरहेका छौँ। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। आजको क्वेसन रहेको छ, A load of 50 Newton is lying on inclined plane whose inclination with the horizontal is 30 degree. If the coefficient of friction between load plane is 0.4, find the maximum and minimum horizontal force which will keep the load in equilibrium. अब यो क्वेसनमा के भनिरहेको छ र यसमा कसरी सोल्भ गर्छौँ भनेर त्योभन्दा पहिला म तपाईँहरूलाई केही फर्मुलाहरू रिमेम्बर गराउन चाहे, जुन हामीले फर्स्ट लेक्चरमा पनि डिस्कस गरिसकेका छौँ। त्यो फर्मुला चाहिँ यस प्रकार रहेको छ। सबैभन्दा पहिला यो फ्रिक्सन फोर्सको फर्मुला म्यु आर, त्यो सबै तपाईँहरू सबैलाई थाहा नै होला। यो हामीलाई टाइप 1 मा जुन हामी न्युमेरिकल गरेका थियौँ त्यो टाइपको न्युमेरिकल गर्नको लागि यस्तो हामीलाई फ्री बडी डायग्राम चाहिन्छ, यस्तो जुन चाहिँ हामीले यस प्रकार यसरी ड्र गर्न सक्छौँ। अर्को चाहिँ यो जुन अहिले हामी क्वेसन गर्छौँ त्यो क्वेसनमा चाहिँ हामीलाई यो फर्मुलाको आवश्यकता पर्छ, जुन रहेको छ मिनिमम फोर्स निकाल्दाखेरिको formula W sine alpha minus phi by cos phi. Maximum force निकाल्नको लागि W sine alpha plus phi by cos phi. मिनिमममा हामी माइनस गर्छौँ भने म्याक्सिमममा हामी के गर्छौँ, प्लस गर्छौँ। अल्फा भनेको एङ्गल अफ फ्रिक्सन हो, सरी अल्फा भनेको एङ्गल अफ इन्क्लिनेसन हो भने फाइ भनेको एङ्गल अफ फ्रिक्सन हो। यो एङ्गल अफ इन्क्लिनेसनलाई तपाईँहरू थिटाले पनि डिनोट गर्न सक्नुहुन्छ, त्यसमा कुनै खासै प्रब्लम भएन। अल्फा गर्नुहोस् र थिटा गर्नुहोस्, कुरा एउटै हो। अब जुन चाहिँ हाम्रो क्वेसनमा रहेको छ, अब यो क्वेसन अनुसार हामीले यो सोलुसन गर्छौँ। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा सबैभन्दा पहिला हामीले के भनेको छ भने लोड दिएको छ, incline load, a load of 50 newton lying भनेको हामीले लोड भनेको पनि के हो, वेट हो। लोड नै भनौँ, लोड भनेको पनि के हो, वेट नै हो। वेट जुन हाम्रो इन्क्लाइनमा हुन्छ कति छ, 50 न्युटन। त्यसपछि के छ भने angle of inclination to the horizontal, angle of inclination, जसलाई तपाईँहरू आइदर अल्फा भन्नुहोस् आइदर थिटा भन्नुहोस्, कुरा एउटै हो है, तपाईँहरू कन्फ्युज नहुनुहोला। कतै कतै थिटा पनि लेखेको हुन्छ, थिटा लेख्दा पनि केही हुँदैन, जस्ट हामीले जुन फर्मुला अहिले युज गर्छौँ त्यसमा अल्फाको ठाउँमा थिटा लेख्दा पनि हुन्छ, त्यो खासै प्रब्लम भएन। अर्को के छ, coefficient of friction. Coefficient of friction भनेको जसलाई हामीले के डिनोट गर्छौँ, म्युले। मैले जस्ट म्यु मात्र लेखेँ। कोफिसिएन्ट अफ फ्रिक्सन भनेको कति दिएको छ, 0.4 यति हामीले दिएको छ। र फाइन्ड गर्न के भनेको छ भने find the maximum and minimum horizontal forces which will keep the load in equilibrium. हामीले के भनेको छ, म्याक्सिमम फोर्स र मिनिमम फोर्स फाइन्ड गर्न भनेको छ। म्याक्सिमम फोर्स भनेको छ एउटा म्याक्सिमम फोर्स, जसलाई सर्टकटमा हामी पी म्याक्स पनि लेख्छौँ, म्याक्सिमम फोर्स फाइन्ड गर्न भनेको छ। अर्को मिनिमम फोर्स यो फाइन्ड गर्न हामीलाई भनेको छ। अब यसलाई हामीले फिगर ड्र गर्यो भने फिगर कसरी हामी ड्र गर्छौँ, मैले तपाईँहरूलाई सिकाएको थिएँ फर्स्ट लेक्चरमा कि फिगर हामी कसरी ड्र गर्ने। सिम्पल हामी एउटा होरिजेन्टल लाइन तान्ने, यसमा हामीले इन्क्लिनेसन कति दिएको छ, 30 डिग्री। जस्ट हामीले इन्क्लिनेसन यहाँ हेराउने, इन्क्लिनेसन 30 डिग्री। यहाँ लोड कति दिएको छ, 50 न्युटनको, त्यही भएर हामीले एउटा लोड हेराउँछौँ। जस्ट यहाँ लोड हेराएँ। अब यसको कति छ, 50 न्युटन। लोड जहिले पनि भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लाग्छ, त्यही भएर यो कति हुन्छ, 50 न्युटन। र 50 न्युटन यसमा हामीले अब अर्को के छ भने हामीले के निकाल्न भनेको छ, यहाँ हेर्नुहोस्। अब अर्को हामीले के निकाल्न भनेको छ भने पी म्याक्स र पी मिन भन्नाले यो जुन हामीले फोर्स लगाउँछौँ यो डाइरेक्सनमा, म्याक्सिमम फोर्स कति लगाउन सक्छौँ र मिनिमम फोर्स कति लगाउन सक्छौँ, पी कति मिनिमम कति हुन्छ र म्याक्सिमम कति हुन्छ त्यो निकाल भनेर हामीलाई क्वेसनमा भनिएको छ। अब यो कसरी सोल्भ गर्छौँ भन्ने, अब यहाँ हेर्नुहोस्, यहाँ अब यो डाइरेक्सनमा हामी फोर्स लगाउँछौँ भने यसमा के हुन्छ, फ्रिक्सन पनि यहाँ यसको अपोजिट डाइरेक्सनमा लाग्छ फ्रिक्सन फोर्स। तर यहाँ हामीले यो सोल्भ गर्नको लागि फ्रिक्सन फोर्सको आवश्यकता पर्दैन र न त यसलाई हामीले वेटको रिजल्भ गर्नुपर्छ, किनभने हामीले अघिल्लो जुन न्युमेरिकल गरेको थियो त्यसमा हामीले वेटलाई रिजल्भ पनि गरेको थियो। हो, हामीले त्यसरी पनि गर्न सक्छौँ यदि हामीले कन्सेप्ट लगाएर त्यसरी गर्न सक्छौँ। यदि हामीले यो फर्मुला डाइरेक्ट युज नगरेर पहिलाकै मेथडबाट गऱ्यौँ भने हामीले कन्सेप्ट लगाउनुपर्छ, कुन अवस्थामा मिनिमम हुन्छ र कुन अवस्थामा म्याक्सिमम हुन्छ भन्ने कुराको कन्सेप्ट लगाउनुपर्छ। तर त्यति गर्नको लागि अलि अप्ठ्यारो हुन्छ र ठुलो पनि लङ भइहाल्छ न्युमेरिकल। त्यही भएर हामी जस्ट यसको फर्मुलाबाट यसको ड्राइभ गर्छौँ। यसलाई हामी थप केही रिजल्भ गर्दैनौँ, फोर्सलाई पनि वेटलाई पनि केही रिजल्भ गर्दैनौँ। हामीले जस्ट यसरी सिम्पल यसरी हामी ड्र गर्छौँ र यसमा फिगर नड्र गर्दा पनि हुन्छ, किनभने यसमा हामीसँग डाइरेक्ट फर्मुला छ ड्राइभ फोर्स निकाल्नको लागि। त्यही भएर हामी यसलाई डाइरेक्ट पनि गर्न सक्छौँ। त्यही पनि बुझ्नको लागि मैले यति ड्र गरिदिएँ। अब यसमा हामीले फोर्सहरू रिजल्भ गर्नु पर्दैन, न रियाक्सन निकाल्नुपर्छ, यसरी गरिदिँदा हुन्छ, किनभने यसमा हामी कुनै कन्सेप्ट लगाउँदैनौँ, न इक्विलिब्रियमको इक्वेसन युज गर्छौँ जुन चाहिँ summation Fx equal to 0, summation Fi equal to 0 हो, त्यो हामी युज गर्दैनौँ। यहाँ हामी डाइरेक्ट के गर्छौँ, फर्मुला युज गर्छौँ। अब यहाँ हेर्नुहोस्, अब तपाईँहरूले यहाँ पहिला त म साइडमा तपाईँहरूलाई फर्मुला यहाँ हेरेर हेराउँछु। तपाईँहरूले एउटा फर्मुला पी म्याक्स, म्याक्सिमम फोर्सको फर्मुला अहिले तपाईँहरूलाई भने, पी म्याक्सको फर्मुला कति भनेको थिएँ, डब्लु, तपाईँहरूले यादै होला पी म्याक्सको फर्मुला कति थियो, W sine maximum plus alpha by cos phi, maximum plus हुन्छ र मिनिमममा के हुन्छ, मिनिमममा माइनस हुन्छ, यो हुन्छ W sine alpha minus phi by cos phi. यो फर्मुला तपाईँहरूलाई भनेको थिएँ, जहाँ अल्फा भनेको एङ्गल अफ इन्क्लिनेसन हो। यदि तपाईँहरूले एङ्गल अफ इन्क्लिनेसनलाई ठिटाले डिनोट गर्यो भने यहाँ के हुन्छ, ठिटा हुन्छ। र फाइ भनेको के हो, angle of friction. Angle of friction जुन चाहिँ मैले भर्खर तपाईँहरूलाई हेराएको थिएँ, एङ्गल अफ फ्रिक्सन फाइ भनेको, अब एङ्गल अफ फ्रिक्सन यो फाइ डाइरेक्टै नलेखेको तपाईँहरूलाई बुझ्न अलि अप्ठ्यारो हुन्छ। एङ्गल अफ फ्रिक्सन भनेको टेन फाइ हामी लेख्छौँ, टेन फाइ, टेन फाइ भनेको के हुन्छ, टेन फाइ भनेको म्यु हुन्छ, बुझ्नुभयो? टेन फाइ भनेको के हुन्छ, म्यु हुन्छ। यो हुन्छ angle of inclination, tan phi भनेको म्यु हो। यसलाई सर्टकटमा लेख्दाखेरि अर्को फाइ मात्र लेख्नुहुन्छ भने त्यसलाई लेख्दाखेरि के हुन्छ, टेन इन्भर्स म्यु गर्दाखेरि हाम्रो के आउँछ, एङ्गल अफ फ्रिक्सन आउँछ, फाइ आउँछ। अब यसलाई कसरी सोल्भ गर्ने हो भने, किनभने यहाँ फर्मुलामा हेर्नुहोस्, फर्मुलामा हामीलाई फाइभको पनि अब भ्यालु आवश्यकता पर्छ, अल्फाको पनि पर्छ, डब्लुको पनि पर्छ। यहाँ वेट डब्लु हामीले दिएकै छ, अल्फा पनि हामीले क्वेसनमा दिएकै थियो एङ्गल अफ इन्क्लिनेसन, तर हामीले फाइ दिएको छैन, तर म्यु दिएको छ एन्ड कोएफिसिएन्ट अफ फ्रिक्सन। हामीले यसको युज गरेर के गर्छौँ सबैभन्दा पहिला फाइ निकाल्छौँ, angle of friction. Here we know, हामीलाई के थाहा छ भने म्यु भनेको के हुन्छ, टेन फाइ हुन्छ। देयरफोर फाइलाई सिङ्गल राखेर टेनलाई त्यसरी लेख्दाखेरि यो के हुन्छ, टेन इन्भर्स हुन्छ, त्यो तपाईँहरूलाई थाहै होला, टेन इन्भर्स हुन्छ। म्युको ठाउँमा हामीले कति छ हाम्रो 0.4, 0.4 राखियो भने 0.4, यसलाई हामी क्यालकुलेटरमा राख्दाखेरि हेर्नुहोस् क्यालकुलेटरमा कसरी राख्छ, यहाँ टेन छ, टेनको माथिमा इन्भर्स छ, त्यही भएर हामीले सिफ्ट दबाएर टेनलाई खिच्छौँ भने यहाँ इन्भर्स आउँछ। 0.4 छ, 0.4, यसलाई हामी के गर्छौँ, ओके गर्छौँ भने कति आउँछ, 21.80 degree, 21.801 degree यति आउँछ, 21.801 डिग्री आयो। हाम्रो फाइभको भ्यालु कति आयो, फाइभ भनेको एङ्गल अफ फ्रिक्सन, फाइभको भ्यालु आयो 21.5 डिग्री। त्यही भएर फाइभको भ्यालु कति आयो, 21.5 degree. So for maximum force, for maximum फोर्सको हामीले के फर्मुला भनेको थियो भने फर म्याक्सिमम फोर्सको फर्मुला के हुन्छ, W sine alpha plus phi by cos phi. अब डब्लुको भ्यालु राख्नु, डब्लुको भ्यालु हामीसँग दिएकै छ क्वेसनमा 50 न्युटन, 50 इन्टु साइन अल्फाको भ्यालु 30 डिग्री दिएकै छ, 30 प्लस यहाँ कति आयो 21.801 degree divide by cos phi भनेको 21.801 डिग्री यति आयो।
अब यसलाई हामीले क्यालकुलेटरमा राख्ने हो भने डाइरेक्ट क्यालकुलेटरमा राख्न सक्नुहुन्छ तपाईँहरू, यसलाई फर्दर गर्नु परेन, डाइरेक्ट क्यालकुलेटरमा राख्नु। यसलाई गर्नुभयो भने साइन, सरी यो साइन कति छ 30 degree plus 21.801 degree divide by कति छ कोस 21.801 डिग्री। यसरी हामीले दियो भने सोल्भ गऱ्यो भने कति आउँछ 42.30, 42.320। यो न्युटन भनेको यो म्याक्सिमम फोर्स आउँछ। म्याक्सिमम फोर्स कति हामीले चाहिन्छ 42.30320 न्युटन, यो म्याक्सिमम भयो। त्यसै गरी अब हामी के गर्छौँ भने मिनिमम पनि निकाल्छौँ सिमिलरली यही प्रोसेस लगाएर। फर मिनिमम फोर्स, मिनिमम फोर्सको फर्मुला अब हामी लेख्छौँ। फर मिनिमम फोर्स, मिनिमम फोर्सको फर्मुला हामीसँग के थियो भने W sine alpha minus phi by cos phi. मिनिमममा minus हुन्छ, म्याक्सिमम प्लस हुन्छ, जस्ट यति याद राख्नुहोस्, तपाईँहरूलाई फर्मुला सर्टकटमा याद भइहाल्छ। अब यहाँ फेरि हामीले भ्यालु राख्छौँ। वेटको ठाउँमा हाम्रो कति थियो 50 न्युटन थियो, साइन अल्फा भनेको हाम्रो कति थियो 30 डिग्री थियो, फाइ भनेको 21 पोइन्ट कति थियो 21.801, 21.801 थियो, 21.801 degree by cos phi, cos phi भनेको फेरि कोस 21.801 डिग्री। यति हाम्रो भयो। यसलाई फेरि हामी क्यालकुलेटरमा राख्छौँ भने अब म यसलाई रिड गरिदिन्छु, यहाँ प्लसको ठाउँमा माइनस छ हाम्रो, त्यही भएर म यसलाई फेरि गर्दिनँ। यहाँ हाम्रो जस्ट फर्मुला सेम छ, यहाँ जस्ट प्लसको ठाउँमा माइनस छ, त्यही भएर म सिम्पली के गर्छु यहाँ माइनस दिइहाल्छु। तपाईँहरूलाई यसलाई जसरी गर्दा पनि हुन्छ, म जस्ट यसलाई रिडिट गरिदिएँ क्यालकुलेटरमा। यसलाई सल्भ गर्छु भने कति आउँछ 7.679, 7.679 न्युटन। एउटा कुरा अरू याद राख्नुहोस्, कुनै कुनै बुकमा यसमा के हुन्छ भने राउन्ड अप गरेर जस्तै 7.679 छ भने 7.68 पनि तपाईँ यसलाई लेख्न सक्नुहुन्छ, त्यो कुनै खासै प्रब्लम भएन, जस्तोका त्यस्तै पनि लेख्दा केही हुँदैन। त्यही भएर यो मिनिमम फोर्स कति आयो हाम्रो, मिनिमम फोर्स 7.679 न्युटन आयो भने म्याक्सिमम फोर्स 42.30 न्युटन आयो, 42.32 न्युटन आयो। यसरी हामीले म्याक्सिमम र मिनिमम फोर्सको न्युमेरिकल गर्न सक्छौँ। धेरै विद्यार्थीहरू के हुन्छ भने त्यो फर्स्ट टाइपको न्युमेरिकल गर्छ, तर यस्तो टाइपको न्युमेरिकलमा के हुन्छ कन्फ्युजन हुन्छ, कसरी गर्ने कसरी नगर्ने भनेर कन्फ्युजन हुन्छ धेरै विद्यार्थीहरूले। त्यही भएर यो न्युमेरिकल तपाईँ राम्रोसँग हेर्नुहोस्, धेरै सिम्पल छ। अब कुनै मैले यहाँ कुनै कुनै बुकमा यहाँ एङ्गल अफ इन्क्लिनेसनलाई थिटाले पनि डिनोट गर्छ। अब थिटाले यहाँ तपाईँ डिनोट गर्नुभयो भने के हुन्छ म्याक्सिममको फर्मुला, जस्तै पी म्याक्सलाई मैले यदि एङ्गल अफ इन्क्लिनेसन थिटाले डिनोट गर्नु के हुन्छ W into sine theta plus phi by cos phi. यसरी हामीले गऱ्यौँ भने यसरी गरिसकेपछि हाम्रो के हुन्छ थिटाको फाइको अल्फाको ठाउँमा हामी थिटा लेख्न सक्छौँ। यसरी हाम्रो के आउँछ एङ्गल इन्क्लिनेसन हामीले थिटाले डिनोट गर्दाखेरि यो फर्मुला लेख्न सक्छौँ। तर प्रायः जसो हामीले यसको स्ट्यान्डर्ड सिम्बल भनेको एङ्गल अफ इन्क्लिनेसनको थिटा नै हो। हामीले सिम्पलको लागि सरी एङ्गल डिफल्ट सिम्बल भनेको अल्फा नै हो। हामीले सजिलोको लागि थिटा कहिले काहीँ लेख्छौँ, तर सजिलोको लागि यहाँ डिफल्ट भनेको अल्फा नै हो, त्यही भएर हामी अल्फा नै लेख्छौँ यसको फर्मुला अनुसार। अब यो लेखिसकेपछि अब हामीले यो फर्मुला अनुसार हामीलाई डब्लु अल्फा पनि थाहै छ, हामीले फाइ निकाल्छौँ जसले एङ्गल अफ फ्रिक्सन भन्छ। हामीले अर्को फर्मुला के छ म्यु भनेको ट्यान फाइ हो। अब यहाँबाट फाइ भनेको कति आउँछ ट्यान इन्भर्स म्यु आउँछ। यहाँ म्युको भ्यालु राखेपछि हाम्रो क्यालकुलेटरमा दाबेपछि के आउँछ 21.801 डिग्री। त्यही भएर अर्को यसको फर्मुला के छ रे, अर्को यसको फर्मुला के छ भने पी म्याक्स भनेको W sine alpha plus phi by cos phi हो। W sine alpha plus phi by cos phi भनेको यसमा हामीले म्याक्सिमम भ्यालु सबै भ्यालुहरू पुट गरेर सोल्भ गऱ्यो भने यसको म्याक्सिमम भ्यालु आउँछ। सिमिलरली यसको अर्को मिनिममको लागि यसको हामीले मिनिममको लागि फेरि यसको भ्यालुहरू राखेपछि हामीले सोल्भ गऱ्यो भने यसको मिनिमम भ्यालु आउँछ जुन चाहिँ 7.679 न्युटन रहेको छ। यसरी हामीले यो म्याक्सिमम र मिनिममको फोर्सहरूको रिलेटेड न्युमेरिकल सबै यो कन्सेप्ट लगाएर गर्न सक्छौँ। यसरी हामीले दुई टाइपको न्युमेरिकल हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट छ जुन चाहिँ हामीले कभर गरिसक्यौँ। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर तपाईँहरूको समक्ष आउने नै छौँ। यदि तपाईँहरूमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामीले तपाईँको सहयोगको धेरै नै आवश्यकता छ। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि यदि तपाईँहरूमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। साथै अर्को भिडियोमा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चरमा इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।